श्रीमानले छाडेपछि दोस्रो बिहे नगरी जीवनमा केही गर्छु भनेर 28 वर्षको उमेरदेखि डोको बुन्न सुरु गरी छोरी पालेर बसेकी यी महान नारीलाई हेर्नुहोस्।
गएर पनि अब अर्को दुःख फेरि उस्तै दुःख हुने त्यो भन्दा त यी छोरी पालेर बसेपछि यसकै व्यवस्था गऱ्यो भने त राम्रो होला भन्ने मलाई त यही ठिक छ सर।
बेलामा बुवाले चाहिँ के भनेर सिकाउनु भयो नि?
भन्नु न भन्दा घाँस तिमीले घाँस दौरा गरे पो हुन्छ, यो काम सिक्न लाएर हुन्छ भन्नु त। हामी गोला पछिल्ला जाने, उहीँ गोलाबाट बिनेर लिन्थ्यौँ, हामी घरमा सिक्न दिनुहुन्न थियो बुवाले।
अनि कति वर्षमा म सिक्छु भनेर तपाईँलाई चाहना आयो नि?
अब यस्तै बच्चा साना थियौँ, अब सानामा अब गोला सस्तै पाइने चुइँहरू, त्यही गोलैबाट सिकेर बिनेर अब रित्याउन दिनुहुन्न थियो बुवाले। अब
दर्शकवृन्द नमस्कार, म सबिन मगर। यति बेला भने हामी सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 हरिगाउँ भन्ने ठाउँमा आएका छौँ। यति बेला भने एक उदाहरणीय चेली हाम्रो रामसरी पुन मगर दिदीसँग हामी छोटो कुराकानी गरेछौँ। बाँकी भनी भिडियोमा हेर्नुहोला।
सर्वप्रथम त दिदीलाई नमस्कार।
नमस्कार।
हजुरको नामबाट सुरु गरौँ है।
हजुर, मेरो नाम रामसरी पुन।
हजुरले यो डोको बुन्न लागेको कति समय भयो?
हजुर, भयो 6-7 वर्ष भइसक्यो।
ए, अनि कसरी यो तपाईँले डोको कहाँबाट कसरी सिक्नुभयो यो डोको बुन्न चाहिँ?
यो डोको बिन्न बुवाले बिन्ने, बुवाबाट सिकेको हो।
ए, बुवाबाट सिक्नुभएको?
हजुर हजुर
ए, सानैमा सिक्नुभयो?
हजुर, सानै बच्चैदेखि त।
अहिले बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा त बितिसक्यो।
ए, बित्नुभयो है।
हजुर
अनि अहिले चाहिँ तपाईँले यसरी नै जीविकोपार्जन गर्दै हुनुहुन्छ नि?
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ?
अब घरमा त को को भन्नु, अब आमा छोरी छौँ।
ए, छोरी आमा दुई हुनुहुन्छ।
हजुर, छोरी छ। हजुर, आमा छोरी छौँ।
अनि अरू हुनुहुन्न?
अह, भतिजाहरू छन्।
श्रीमान?
श्रीमान हाम्रो सम्बन्ध विच्छेद भइसक्यो अब।
ए, धेरै पहिले हो।
हजुर, भइसक्यो 6-7 वर्ष छ।
ए, के भएर त्यस्तो भएको हो तपाईँको?
अब हाम्रो मिलत नभएर दुइटाको।
ए, अर्को ठाउँमा विवाह गर्ने चलन बढिरहेको छ, श्रीमान हुँदाहुँदै पनि अवस्थामा पनि तपाईँ त यसरी दुःख गरेर तपाईँले आफैले यसरी डोको बुनेर जीविकोपार्जन गरिरहनु भएको छ, घर चलाउने यो गर्नु ठिक छ, एकदमै राम्रो छ भन्ने जस्तो लाग्छ होला है।
हजुर हजुर, मलाई त यही ठिक छ सर। अब गएर पनि अब अर्को दुःख फेरि उस्तै दुःख हुने त्यो भन्दा त यी छोरी पालेर बसेपछि यसकै व्यवस्था गऱ्यो भने त राम्रो होला भन्ने मलाई त यही ठिक छ सर। अब गएर पनि अर्काको जति उयो हो, जति ठाउँ गयो भने उही हो, एक ठाउँ गई एक फेरा गइसकेपछि आबा जाबा बुझेपछि किन ठाउँै ठाउँ जान पर्यो, किन हिँड्न पर्यो र ठाउँै।
हो। अनि यो डोको बुन्नुहुन्छ नि, यो एउटा डोको बुन्नलाई कति टाइम लाग्छ, यो कति समय लाग्छ?
हजुर, टाइम लाग्दैन, कलाउन पर्यो, कलाएको भए त 1-1.5 घन्टामा तयार पारिदिन्छ।
यो बनाउन पनि त टाइम त लाग्छ होला नि है।
हजुर, लाग्छ यो अलि, किन यो टाइम लाग्ने भने यो काट्ने र कलाउने हो टाइम लाग्ने भने बिन्ने।
यो काट्ने बेलामा तपाईँहरूलाई कहिलेकाहीँ चोट लाग्छ होला,
हजुर, असम्म त लागेको छैन अब।
लेडिज मान्छे जस्तै ठुला ठुला बाँसहरू ल्याउनुपर्छ होइन, ल्याउँदाखेरि तपाईँलाई गाह्रो हुन्छ होला।
हजुर हजुर,
अनि कहाँबाट ल्याउनुहुन्छ?
अब गाह्रो चिज त कुनै काम दुःख सजिलो हुन्छ र सर? काम त अब त्यस्तै हो, जे काम गर्दा पनि अब त्यस्तो दुःख हुने त हुन्न। अब पैसा कमाउने चिज पनि कहाँ सजिलो हुन्छ र?
ए, बाँसहरू तपाईँकै बारीमा छ कि अन्टबाट किन्नुहुन्छ?
अँ, किन्ने हो, 200 रुपियाँ गना अन्टै किन्ने हो।
ए, तपाईँले अन्टबाट किनेर ल्याउनुहुन्छ अनि फेरि बनाएर चाहिँ बेच्नुहुन्छ है।
हजुर, किनेर ल्याएर बेच्ने। हजुर,
ए, अनि यो कति रुपियाँमा बेच्नुहुन्छ यो चाहिँ डोको, एउटा डोकोलाई?
डोकोले 350, 600 हेरी साना ठुलाले।
ए, यस मेहनत
हजुर
म गर्छु, यही काम नै गर्छु भनेर लागि परेको चाहिँ कति भयो?
हजुर, 6-7 वर्ष भयो यी लागि गरेको, नत्र भन्दा सानै बच्चैदेखि सिकेको हो।
ए, सिक्न चाहिँ पहिले बुन्ने चाहिँ क्रम जारी नै थियो, तर व्यावसायिक रूपमा यही गर्छु, अब म यही बेचेरै घर खर्च चलाउँछु भनेर चाहिँ 6-7 वर्ष भयो है।
हजुर हजुर, हजुर हजुर हजुर, 6-7 वर्ष भयो, नत्र भन्दा सानै बच्चै।
खाना लगाउन पुग्छ?
पुग्छ सर, पुग्छ पुग्छ।
पुग्छ नि। डोकोहरू बुनेर चाहिँ कहाँ बेच्न लानुहुन्छ?
लग्दैन सर, यहीँबाट बिक्री भइहाल्छ।
ए, यतिबाट बेच्नुहुन्छ?
हजुर, यतैबाट चाहिँ बिक्री भइहाल्छ। बिन्न पऱ्यो रहन दिनुहुन्न।
अनि एक दिनमा कति डोको बिन्नु?
एक दिनमा 4वटा 5वटा बिनिन्छ।
जस्तो
दिनको अब 2000 2500 उता कोही जान्न, बाहिर गएर गर्नुभन्दा यही गर्दा मलाई यही फाइदा छ।
जस्तै मासिक रूपमा तपाईँलाई दिनमा त्यति कमाउनुहुन्छ र मासिकमा लगभग अनुमानित कति कमाउनुहुन्छ तपाईँले?
अब ऊ ने खर्ची गर्दी नगरेर गर्ने त अब सिजनको मेला त अब 20-25 हजार त कोही जान्न।
खर्च पनि हुन्छ त्यसमा होइन?
हजुर, खर्ची त्यहीमा खर्ची हो सबै। अब रासन पानी जुटाउने, अब त्यहीबाट किन्ने, त्यहीबाट खर्ची गर्ने।
यो कसै कसैले यो चाहिँ मूल्य घटाएर दिनुहोस् न मलाई भन्ने कुराहरू गर्नुहुन्छ कि हुँदैन?
अब पहिला पहिला त भन्नुहुन्थ्यो, अब त अहिले त रेटै थाहा छ, इडीमा बेचिएको छ यसले भन्ने रेटै थाहा छ, चारी चक्का थाहा छ।
ओहो,
अब पठाइदिउँ यो फल्ना ठाउँमा भनेपछि अब गाडीमा पठाइदिन सक्यो, अब उहाँहरूले त्यो गाडीमा सबले गर्छौँ।
ए कुन कुन ठाउँमा सप्लाई गर्नुहुन्छ तपाईँले यो डोकोहरू?
यता अब यता मिजिङ, खुमिल, यता सुलुचोर, बै जताकतै अब यहाँ थुम्पाक, लाल्टिबाङ, कोछा पुरै त्यहाँसम्म पुऱ्याउन सकिन्छ।
ए त्यहाँसम्म पुगाउनुहुन्छ है।
हजुर
अनि पहिला पहिला त छोरी मान्छेले त्यो कुचो बुन्नु हुँदैन, डोको बुन्नु हुँदैन, घरको सामान्य काम मात्रै गर्नुपर्छ भनेर भन्थे होइन?
हजुर।
त्यो बेलामा बुवाले चाहिँ के भनेर सिकाउनु भयो नि?
भन्नु न भन्दा घाँस तिमीले घाँस दौरा गरे पो हुन्छ, यो काम सिक्न लाएर हुन्छ भन्नुहुन्थ्यो। हामी गोला पछ्याला जाने, उहीँ गोलाबाट बिनेर लिन्थ्यौँ, हामी घरमा सिक्न दिनुहुन्न थियो बुवाले।
अनि कति वर्षमा म सिक्छु भनेर तपाईँलाई चाहना आयो नि?
अब यस्तै बच्चा साना थियौँ, अब सानामा अब गोला सस्तै पाइने चुइँहरू, त्यही गोलैबाट सिकेर बिनेर अब रित्याउन दिनुहुन्न थियो बुवाले। अब एउटा न एउटा काम गर्नुपर्छ, छोरी मान्छेले अर्का घर गएर दुःख पाइन्छ भन्ने, कि हामीले डौला बाटेर लिने, कि नाम्लो बाटेर लिने, कि डोको बिनेर लिने। हामी गोलाबाट रित्ती कहिले आन्न थियौँ।
नाम्लो पनि बाँच्नुहुन्छ?
हजुर, नाम्लो पनि बाँच्छौँ हामीले, डौला पनि बाँच्छौँ।
हजुर।
हामी पढाइ लेखाइ मात्रैबाट कम छौँ हामी, नत्र भने कामबाट हामी के काम छैन। होलो पनि बनाउँछौँ हामीले, होलो बनाउने, जोत्ने, जुवा बनाउने, अनु बनाउने, जोत्ने, अब हजुर सबै काम हामी सबै गर्थ्यौँ।
ए भनेपछि त तपाईँ त लोग्ने मान्छे भन्दा पनि धेरै कुराहरू जानेको हुनुहुँदो रहेछ नि, सबै बुवाबाट सिक्नुभएको हो?
हजुर सबै, हजुर सबै गरेको सिकेर। अब बाउ ढिकमा बसेर हेर्नुहुन्थ्यो, हामीले जोत्थ्यौँ। अब होलो फुक्लो भने हामी सबै आफै बनाएर जोत्थ्यौँ।
कति हुनुहुन्थ्यो तपाईँहरू? कति बहिनी हुनुहुन्थ्यो?
हामी बहिनी सात बहिनी,
अहिले पनि हुनुहुन्छ सबैजना?
सात बहिनी मध्येमा एक बहिनी बित्नुभयो, 6 बहिनी छौँ। र हामी त अब दिदीहरूका ठुला हुने बेला, हामी ठुला साना हुने बेला बिहा गरिसकेका थिए। हामीले चाली पान्नमा दिदीहरूका बिहा भएको। र हामी त दुई बहिनी मात्रै सानो, कान्छी र म मात्रै, म थाइली छ नि, कान्छी र म मात्रै भएको। र दाइ भाउजू हुन त हुनुहुन्थ्यो, बाहिरतिर हुनुहुन्थ्यो। र आफै दुःख गर्दै आफै होलो जोत्ने, खेती किसान चलाउने, र अब डोको बिन्ने हो कि नाम्लो बिन्ने हो।
ए दाइ भाउजू चाहिँ बाहिर हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ यहाँ घरमा चाहिँ हलो जोत्ने होइन, ए सबै कुराहरू तपाईँहरूले गर्नुहुन्थ्यो।
हजुर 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 घरमा सबै गर्ने गर्छ। हजुर हजुर बाहिर गएर गर्नुभन्दा मलाई यही छोरीसित साथमा बसेर गर्दा राम्रो होला भनेर यही बेवासी खोलेर बसेँ।
अनि अहिले छोरी कति वर्षको हुनुहुन्छ नि?
छोरी 10 वर्ष भइसक्यो।
ए 10 वर्ष पढ्नुहुन्छ होला है नानीले पनि।
हजुर हजुर हजुर
तपाईँले व्यवसाय गरिरहनु भएको छ, कसै कसैले ओहो यसले त यो डोको पो बुन्ने रहेछ भन्ने खालको तारिफ सुन्ने छ तपाईँले, जस्तै ओहो राम्रो
हजुर। सुन्ने त सुन्ने त सुन्ने सुन्ने र अब त्यो कामले त्यो कुराले विश्वास ल्याएर गरेर भएन, आफ्नो मेसो गर्न पर्यो।
होइन, अरू कसै कसैले कुरा काट्नुहुन्छ कि तपाईँको जस्तै सम्मान गर्नुहुन्छ, के के गर्नुहुन्छ तपाईँको?
कसैले त भन्छन्, अब कहिले सम्मान पनि गर्छन्, कहिले अब यस्तो दुःख गरेको छ पनि भन्छन्। अब नगरेर खाने कहाँ हुन्छ र? कसैले बसी बसी खान त पुग्दैन नि, कसैले जे चिज त गर्न पर्छ नि एउटा एउटा।
गाई बस्तुहरू नि पाल्नु भएको छ कि पाल्नु भएको छैन?
अहँ, पालेको छुइनँ मैले, अहँ
ए अनि जस्तै तपाईँहरू ए अनि जस्तै खेतबारी गर्ने बेला, यो खेती किसान गर्ने बेला तपाईँहरू खेती किसान पनि गर्नुहुन्छ कि यही
केही पालेको छैन, यही हो विवासी अँ मैले यही हो, केही गर्दिनँ।
मात्र गर्नु?
हजुर यही मात्रै हो, खेती किसान केही गर्दिनँ।
अनि
खेती किसान गर्न लाग्ने त कहाँ भ्याइन्छ यो? यही गरेर त भ्याइन्न, पुऱ्याउन सकिन्न। गायकहरू आएको गायकले कति बेला कुनै बेला फर्केर जानुहुन्छ। झन् कहाँ खेती किसान गर्न लाग्ने त झन् कहाँ।
हजुर, अनि यो डोको बिन्नुहुन्छ, यो सिजनमा मात्रै चल्छ या अफ सिजनमा पनि?
अफ सिजनमा पनि चल्छ, चलिरहन्छ।
अफ सिजनमा पनि हुन्छ, पर्खानको समयमा पनि हुन्छ।
सिजन बेला त्यस्तै टापाटाप हुन्न, चल्न त चलिरहन्छ, एउटा दुइटा त चलिरहन्छ, रहने त कुरा त हुन्न, चल्न त चलिरहन्छ। भने सिजन बेला त्यस्तै, सिजन बेला अब आउँछन् धेरै गायकहरू, अब फर्केर जानान् भन्ने हुन्छ, एकछिन नबसेर भए पनि बिन्ने हुन्छ, धेरै पैसा हुन्छ।
अनि बाँस जो अब तपाईँ बाहिरदेखि ल्याउँछु भनेर भन्नुभयो, गाउँमैबाट ल्याउनुहुन्छ या गाउँदेखि अलिक पर जानुपर्छ?
हजुर गाउँ, अहँ गाउँमै छ, गाउँमै छ सस्तै।
गाउँमा धेरै छ नि।
हजुर गाउँमै छ सस्तै।
अनि के हिसाबले ल्याउनुहुन्छ नि
200 रुपियाँ घना हिसाबले।
एउटा घनाले?
हजुर एउटा घनालाई
ए
एक घरमा अब 2000 2500 रुपियाँ फाल्दो, त्यहीले काट्दै लिँदै बिन्दै गर्ने, आफै काटेर लिने।
अनि तपाईँ आफै काट्न जानुहुन्छ?